अहिले हामी यो प्याराफिटमा बसेका छौँ। देख्न सक्नुहुन्छ लामो प्याराफिट बनेको छ, झन्डा छ र पछाडितिर देख्न सक्नुहुन्छ त्यहाँ अर्जुन ट्रफीको ठुलो एउटा चाहिँ बोर्ड लगाएको छ र यो कति क्षमताको छ, के छ, राजालाई म भनिदिन हुन अनुरोध गर्दछु।
यो प्याराफिट मात्र हामीले यसपालि भनौँ एउटा सुरुवातको लागि चाहिँ अहिले भनौँ न 1000 जना क्यापेसिटी जतिको प्याराफिटहरू अस्थायी प्याराफिट निर्माण गरेका छौँ।
हजुर,
यो हामीले पोखराबाट झिकाएको हो। एनपिएलबाट सकिएपछि लगत्तै उहाँहरूले चाहिँ ल्याएर यहाँ जडान गर्नुभएको युज भएको थियो।
ए यो एनपिएलमा युज भएको चिज हो।
उहाँहरू लोक गुरुङ दाईहरू पोखरा होइन, उहाँले पहिलादेखि नै हाम्रो डिपिएलदेखि नै उहाँहरूले हामीलाई यो बनाउनुहुन्थ्यो।
हजुर,
पहिला हामीले एसएसपीको ग्राउन्डमा हुँदा पनि डिपिएल यही प्याराफिटहरू उहाँहरूले राख्नुहुन्थ्यो।
ए हजुर हजुर, हो हो
र अहिले त्यो मात्रामा त यसपालि हामीले मगाएको छैनौँ, लिमिटेड छ। र बिस्तारै नेक्स्ट सिजनदेखि चाहिँ हामीले पुरै नै भनौँ लेयर पनि बढाएर अझै ठुलै मात्रामा बनाउँछौँ होइन।
हो हो
र अहिले चाहिँ यसलाई चाहिँ भिआइपी सेक्सन भनेर बनाएको छौँ। र अब नर्मल हेर्नलाई नर्मल त्यहाँ फुड स्टलहरू यताउता छ त्यो ठाउँमा, त्यहाँ चाहिँ नर्मल उभिएर हेर्ने व्यवस्था पनि छ।
हजुर। के के हुने हो यहाँ फुड स्टलदेखि लिएर अरू के के हुने हो एक्स्ट्रा एक्टिभिटीहरू?
अब धेरै कुरा अब भनौँ न बेसी कुराहरू छन्, सबै कुराहरू जस्तै फुड स्टलहरू छ होइन। त्यसपछि अब प्याराफिटहरू भइहाल्यो, साइड स्क्रिन, अब 9वटा क्यामेराबाट लाइभ गर्ने ड्रोनसहित एउटा त्यो व्यवस्था पनि छ ब्रोडकास्टमा होइन।
हजुर हजुर हजुर
सँगसँगै त्यो एरियामा भनौँ स्टेजहरू त्यहाँ भयो, प्लेयर बक्सहरू यता हुन्छ, प्लेयर बक्स प्लेयरको क्याटरिङहरू या अफिसियलहरूको एरिया भयो होइन।
हजुर हजुर,
उहाँहरूलाई छुट्टै आउने गेटको व्यवस्था र बाटो हामीले हिजो भनौँ न धनगढी उपमहानगरपालिकाको सहयोगमा हिजो हामीले त्यहाँ बाटो पनि एउटा अलग्गै निर्माण गरेका छौँ।
यतापट्टि। हजुर हजुर
यो यहाँ चाहिँ अफिसियल र प्लेयरहरूलाई मात्र इन्ट्री हुन्छ भनेपछि मेन दर्शकहरू त्यहाँबाट इन्ट्री हुन्छ, मिडियालाई चाहिँ उताबाट हामीले इन्ट्री गरेका छौँ। र यसलाई चाहिँ 4वटा सेक्सनमा ABCD भनेर सेपरेट गराइदिएका छौँ होइन।
हजुर हजुर
अनि सँगसँगै अब 14 बाई 18को अस्ति त्यो एनपिएलमा युज भएको एलइडी चाहिँ त्यो पनि हामीले एलइडी पनि एलइडीबाट स्कोरदेखि लिएर सम्पूर्ण भनौँ न त्यसमा लाइभ पनि देखाउन मिल्यो भने त्यो किसिमको एलइडी पनि हामीले व्यवस्था गरेका छौँ।
हजुर, जुन चाहिँ स्कोर बोर्ड भनौँ न, यसको डिटेल लाइभै हुने हो। हो हजुर, सायद त्यो फर्स्ट टाइम धनगढीमा त्यो एलइडी लागिरहेछ क्रिकेटमा।
यो एलइडीमा चाहिँ फर्स्ट टाइम हामीले पहिला सानो त्यो ट्राई गरेका थियौँ यहाँनिर डिपिएल हुँदाखेरि, तर सानो यहाँ लोकल्ली मेड एलइडी थियो, तर यो चाहिँ हाई क्वालिटीको आउटडोर एलइडी चाहिँ पहिलोपटक यहाँ युज हुँदैछ।
हजुर हजुर, हो हो
सँगसँगै अब साउन्डदेखि लिएर यी सबै यसलाई चाहिँ म्युजिकल कसरी बनाउने भन्ने कुरा पनि तयारी भएको छ।
हो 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 हो, भनेपछि एकदमै एक्साइटमेन्ट बढिरहेको छ र एकदमै एकदमै हामी चाहिँ यो अब कति छिटो सुरु होला भन्ने भएको छ र यहाँहरूलाई पनि त्यही भएको होला। अब यहाँहरूले सम्पूर्ण जानकारी पाइसक्नु भएको छ। आउनुहोस् अब सबैजना क्रिकेट हेरौँ, धनगढीलाई क्रिकेटमय बनाउँ, 8-10 दिन एकदमै रमाइलो गरौँ र हाम्रो खेलाडीहरू उत्पादन गरौँ, राम्रा खेलाडीहरूलाई प्रोत्साहन गरौँ र राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा नेपालको क्रिकेटलाई एकदमै माथिसम्म पुर्याउँ। सबैजना आउनुहोस् फाप्ला मैदान, एकदम रमाइलो हुनेछ। नमस्कार, स्वागत छ यहाँहरूलाई फाप्ला क्रिकेट स्टेडियममा। आज हामी सुदूरपश्चिमकै एकदमै चर्चित क्रिकेट स्टेडियम जुन चाहिँ फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको नामले पनि चिनिन्छ र आदरणीय राजा हाम्रा सुभाष साईज्यू जो क्रिकेटको आफैमा एउटा हस्ती होइसिन्छ, जसले चाहिँ एकदम धेरै सुदूरपश्चिमको यो क्रिकेटमा भनौँ राष्ट्रिय लेभलमै क्रिकेटमा एकदमै धेरै योगदान दिइसकेको छ र आज हामी दाजुभाइ यसरी सँगै यस फाप्लामा घुम्न पाउँदा भाग्यमानी ठानिरहेको छु र यस फाप्ला स्टेडियममा यही माघ 19 गतेबाट भइरहेको एउटा ठुलो अर्जुन ट्रफी, यो चाहिँ नेसनल T20 पहिलोपटक धनगढीमा भइरहेको छ र यसमा नेपालभरिका खेलाडीहरू, सम्पूर्ण राष्ट्रिय खेलाडीहरू लगायत विभिन्न क्लबबाट यहाँ चाहिँ खेलाडीहरू आउँदै हुनुहुन्छ र तयारी भव्य रूपमा भइरहेको छ। देख्न सक्नुहुन्छ चारैतिर यो सम्पूर्ण कार्यहरू भइरहेको छ, स्टेडियमहरू बनिरहेको छ, यहाँ प्रचार प्रसारहरू लगाउने काम भइरहेको छ र यो गेमको बारेमा, यो टुर्नामेन्ट, यो ट्रफीको बारेमा सम्पूर्ण कुराहरू के के भइरहेछ यहाँहरूलाई जानकारी गराइदिनु हुन आदरणीय राजा सुभाष साईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, तयारीहरू भइरहेको छ। अब पर्सि शनिबार 12:30 बजे पहिलो गेम स्टार्ट हुन्छ त धनगढी भर्सेस डडेलधुरा र दुवै टिम राम्रो छ। डडेलधुरामा भनौँ न कुशल भुर्तेल, सन्दीप जोरा, विनोद भण्डारी लगायत राम्रा खेलाडीहरू र यङ अपकमिङ नेपालका फ्युचर स्टारहरू खेल्दैछन्। त्यसै धनगढीबाट पनि भनौँ न हाम्रो लोकेश भम, नारायण जोशी, अमित श्रेष्ठ, ललित राजवंशी लगायतका भनौँ न फ्युचर स्टार्सहरूको राम्रो कम्बाइन्ड भएको एउटा टिम बनेको छ। र त्यो गेमलाई लिएर हामी सबैजना उत्साहित छौँ र सम्पूर्णलाई ग्राउन्डमा आएर फाप्लामा आएर यो गेमलाई सपोर्ट गरिदिनु, यो टुर्नामेन्टलाई सपोर्ट गरिदिनु। तपाईँहरूको सपोर्टले भोलि हामीले जो भनौँ न फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदैछौँ निकट भविष्यमा, यसको डिपिआर पनि हामीले कम्प्लिट गरिसकेका छौँ। अब वन मन्त्रालयबाट एआईको अप्रुभलको फेजमा पनि छ। ल अबको एक वर्षभित्र कन्स्ट्रक्सनको काम पनि हामीले सुरु गर्ने लक्ष्य लिएका छौँ। त्यो कुरालाई पनि यो माहौलले चाहिँ दर्शकको यहाँको उपस्थितिले चाहिँ त्यसलाई सपोर्ट गर्ने हुनाले सम्पूर्ण दर्शकलाई यहाँ आएर यो इभेन्टलाई सपोर्ट गरिदिनुहोस् र करेन्ट नेसनल प्लेयरहरू र फ्युचरमा नेपाललाई रिप्रेजेन्ट गर्ने खेलाडीहरू चाहिँ तपाईँले यहीँ देख्न पाउनुहुनेछ भन्दै म आउन अनुरोध गर्छु ग्राउन्डमा सबैलाई।
हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले गरेका यी प्रयासहरू एकदमै सफल भइरहेका छन् र अझै पनि एकदम शिखरमा चुमुन हाम्रा यी प्रयासहरू, हजुरका प्रयासहरू एकदमै माथि जाउन्। राष्ट्रिय लेभलमा हामी धनगढीलाई एउटा क्रिकेटको सहर भनेर चिन्छौँ, यो पनि हजुरको एउटा योगदानको कारण हो, हजुर हार्डवर्कको यो चाहिँ परिणाम हो। र के के हुनेवाला छ त यहाँ, कस्तो खालको इन्भाइरोमेन्ट भइरहेको छ यहाँ धनगढी क्रिकेट यो सम्पूर्ण राष्ट्रिय टोलीहरू आएर बस्नको लागि या भनौँ अकोमोडेसनको लागि, सुरक्षाको लागि के कतिको छ यहाँ धनगढीको?
अब सम्पूर्ण तयारीहरू सकिएको छ। अब खेलाडी टिमहरू आउने क्रम पनि सुरु भइसकेको छ होइन।
हजुर
र बाँकी अब ग्राउन्डको सेटअपका कामहरू मैले देखिराख्नु भएको छ। खालि एउटा फिनिसिङ टच दिन भन्छ, यसलाई सजाउने काम मात्र बाँकी रहेको छ।
हजुर हो हो हो
पिच राम्रो पिच बनेको छ, आउटफिल्ड बनेको छ।
हजुर हजुर
ब्रोडकास्टिङ पनि हामीले यसलाई चाहिँ भनौँ न भर्खरै एनपिएलको ब्रोडकास्टिङ गरेको एक्सन स्पोर्ट्सबाट गराइरहेका छौँ।
हजुर यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै हाम्रो चाहिँ यो ब्रोडकास्ट हुनेछ।
र यो प्रशासन हुन्छ, युट्युबबाट पनि यो विश्वभरि नै प्रसारण हुन्छ। यसले चाहिँ धनगढीको एउटा सिटी अफ क्रिकेट भन्ने एउटा पहिचान नेसनल्ली मात्र होइन, इन्टरनेसनली यो धनगढीलाई एउटा यसले चाहिँ धनगढीको ब्रान्डलाई चाहिँ सिटी अफ क्रिकेट भनेर विश्वभरि पुऱ्याउँछ होइन।
एकदम एकदम हजुर हजुर
र अब एउटा सबैको प्रयासले भनौँ न, यहाँ एसपीए कप हुँदादेखि नै नेपालमा हामीले अक्सन सुरुवात गरेदेखि भनौँ न धनगढी क्रिकेट लिगबाट सुरु गऱ्यौँ, पछि डिपिएलमा भएर राष्ट्रिय स्तरमा एउटा व्यावसायिकताको सुरुवात पनि धनगढीबाट भएको, सिटी बेस्ड फ्रेन्चाइजको सुरुवात धनगढीबाट भएको।
हो हो हजुर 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 एकदम एकदम
र यो क्लब लेभल धेरै लामो समयदेखि हुन सकेको थिएन नेपालमै। एउटा क्लब कल्चरको पनि फेरि एउटा सुरुवात चाहिँ हामीले अर्जुन ट्रफीबाट एउटा नयाँ सुरुवात हामीले गर्न खोजिरहेका छौँ क्लब क्रिकेटको होइन।
हजुर
त्यसले गर्दा चाहिँ यसले यो एउटा नयाँ सुरुवात पनि हो र लामो समयदेखि डिपिएल पछि चाहिँ एउटा ठुलो प्रतियोगिता भनौँ न, त्यो डिपिएललाई रिप्लेस गर्ने किसिमको प्रतियोगितालाई यसलाई हामीले स्थापित गर्न खोजिरहेका छौँ।
हजुर एकदम एकदम हजुर
सम्पूर्ण तयारीहरू भइसकेको छ, अब खालि एउटा फिनिसिङ टच मात्र बाँकी छ भनौँ न दिनुपर्ने।
हजुर। अनि यसमा कुनै अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि उपस्थिति रहनेछ या हाम्रो नेसनल लेभल?
अब अहिले यो वर्ष चाहिँ हामीले विदेशी खेलाडीहरूलाई राख्ने व्यवस्था गरेका छैनौँ, तर आगामी संस्करणमा त्यसको बारेमा हामी सोच्छौँ। अहिले चाहिँ हामीले नेपालबाट अन्तर्राष्ट्रिय स्तरमा रिप्रेजेन्ट गर्ने, नेपाललाई रिप्रेजेन्ट गर्ने खेलाडीहरू चाहिँ लगभग 80% जति आउनुहुन्छ होइन। र त्यसले गर्दा त्यो इभेन्ट चाहिँ एकदम कम्पिटेटिभ हुन्छ, किन खेलाडीलाई पनि हामीले चाहिँ क्लबहरूमा क्याटेगोरी वाइज डिभाइड गरेका छौँ, जसले गर्दा टिम चाहिँ ब्यालेन्स बनोस् भनेर।
हजुर हजुर हजुर
र सिनियर खेलाडी चाहिँ नेपाल टिमबाट खेल्ने अन्तर्राष्ट्रिय सिनियर खेलाडी 4 जना भन्दा बढी राख्न पाइएन।
हजुर
बी क्याटेगोरीमा 5 जनाभन्दा बढी सिनियर भनौँ न यो सिनियर ए टिमका खेलाडी र हाम्रो प्रदेशबाट राष्ट्रिय खेल्ने खेलाडीहरू होइन, त्यसै अन्डर 19 अन्तर्राष्ट्रिय खेल्ने नेपालबाट खेलाडीहरू, यस्तो क्याटेगोरी 5 जनाभन्दा बढी राख्न पाइँदैन।
हजुर
र बाँकी हो त्यसपछि सी क्याटेगोरीमा त अन्डर 16 नेपाल टिमबाट खेल्ने र बाँकी नखेलेका नयाँ अपकमिङ ट्यालेन्टहरूलाई चाहिँ मौका मिलोस् भनेर।
ए एउटा क्लबमा जुन चाहिँ लुकेर बसेका छन् अहिलेसम्म।
हजुर, यहाँबाट नै भोलि उहाँहरू राष्ट्रिय टिमसँगको बाटो भनौँ न ढकढकाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हो हो हो। अनि केही वर्ष पहिला मैले धनगढीमा जोन्टी रोड्स लगायतसँग मैले बाटोमा हिँड्दै फोटो खिचेको थिएँ। अनि त्यो इन्भाइरोमेन्ट, त्यो अन्तर्राष्ट्रिय लेभलको एउटा हजुरको धनगढीलाई एउटा चाहिँ एउटा इन्टरनेसनल म्याच भनौँ न, इन्टरनेसनल चाहिँ क्रिकेटको म्याच हुनेको त्यो अवस्था कहिलेसम्म यसै गरेन हामी चाहिँ गर्न सकौँला जस्तो लाग्छ हजुरलाई?
चाँडै नै अब हाम्रो त लक्ष्य ठुलो छ, त्यसको लागि एउटा खुड्किलो मात्र हो होइन।
हजुर
अब भोलि हामीले यहाँ चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाइसकेपछि त्यो अन्तर्राष्ट्रिय नेपालको अन्तर्राष्ट्रिय खेल खेलाउनकै लागि हो होइन।
हजुर
भोलि अब भनौँ न भविष्यमा गएर एनपिएलको एउटा होम गेम पनि एउटा फाप्ला तयार हुनेछ होइन। एनपिएलको लागि अब सुदूरपश्चिम रोयल्सको लागि पनि होम गेम चाहिन्छ होइन।
हजुर
र सँगसँगै नेपालको अन्तर्राष्ट्रिय गेम गर्नलाई एउटा उत्कृष्ट रङ्गशालाहरू छैन नेपालमै, अभाव छ, त्यो पनि यो फाप्लाले पुरा गर्नेछ।
हजुर
ओभरअल स्पोर्ट्स भिलेज नै भन्छ। र भविष्यमा गएर हाम्रो मेन गोल भनेको यहाँ एक दिन विश्वकप आयोजना गर्ने भनेर हाम्रो अल्टिमेट गोल चाहिँ त्यो हो। त्यो हजुर।
एकदम एकदम। त्यसको लागि पनि म हजुरलाई एकदम धेरै शुभकामना दिन्छु र हाम्रो सम्पूर्ण सुदूरपश्चिमेलीहरू जति पनि हामी छौँ सबैले क्रिकेटलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला। यहाँहरू सबैजना आइदिनु होला। खल्ती एपमा यहाँले चाहिँ टिकट काट्न सक्नुहुन्छ। यहाँको टिकट चाहिँ कति छ हजुर, यसको बारेमा पनि अलिकति भनिदिनु पर्यो।
टिकट चाहिँ अब हामीले भनौँ न एउटा नेपालमा एउटा डोमेस्टिकमा नेसनल टुर प्रतियोगिताहरूमा टिकट कल्चर पनि हामीले एसपीए कपबाट त्यतिखेर नै सुरु गरेको हो। त्यो कल्चर चाहिँ यसलाई यथावत राख्नुपर्छ।
हजुर एकदम एकदम
एउटा क्रिकेटको एउटा त्यसले चाहिँ भनौँ न एउटा कल्चरले लङ टर्म क्रिकेट ग्रोथलाई हेल्प पनि गर्छ होइन।
हजुर
टिकट काटेर हेरिदिनु होला, टिकट बराबरको भ्याल्यु पनि एउटा खल्तीले क्यासब्याकको अफरहरू पनि ल्याएको छ, त्यो बराबरको इन्सुरेन्स दिने पनि भनेको छ।
हो हो हो
ल दर्शकहरूलाई भनौँ न क्याच गर्ने दर्शकहरू हुन्छ नि, छक्का छक्का क्याच गर्ने दर्शकहरूलाई पनि उहाँहरूले आकर्षक पुरस्कारहरू पनि राख्नुभएको छ, राम्रो राम्रो पुरस्कारहरू राख्नुभएको छ।
हो ए, क्याच गर्नेलाई पनि पुरस्कार छ भनेपछि सबैजना क्याच गर्नलाई तयार हुनु होला, सिक्सलाई समात्नुपर्छ।
यहाँ खालि क्रिकेट मात्र हुँदैन, अन्य पनि एक्टिभिटिजहरू, इन्टरटेनमेन्टका विभिन्न गतिविधिहरू, फुड स्टलहरू राम्रो राम्रोदेखि लिएर यी सबै कुराहरू हामीले पहिलो एडिसनमा यसलाई एउटा डिसेन्टै प्रतियोगिताको रूपमा हामीले एउटा ब्रान्ड जनाउन खोजिरहेका छौँ।
हजुर, ए हजुर हजुर, किनभने हजुरलाई त धेरै अनुभव छ नि, हजुरलाई त अब यो नाम अर्जुन ट्रफी पहिलोचोटि भए पनि हजुरको अनुभवले गर्दाखेरि त यो धेरै अगाडि हामी पुगिसकेछौँ नि धनगढीको क्रिकेट त।
ठिक र अब एउटा राम्रो प्रयास हामीले सुरुवात गर्न खोजिरहेका छौँ। अब क्यानलाई पनि धन्यवाद दिन्छु, क्यानले पनि आफ्नो वार्षिक क्यालेन्डरमा यसलाई समावेश गरेर एउटा भनौँ न अर्जुन खड्का दाईप्रति मात्र सम्मान होइन, सम्पूर्ण सुदूरपश्चिम र धनगढी क्रिकेटलाई एउटा सम्मान हो क्यानको होइन, यसलाई क्यालेन्डरमा राखिदिनु भनेको इभेन्टलाई पनि होइन।
हजुर, एकदम एकदम ठुलो कुरा हो। हजुर, एकदम एकदम एकदम
राम्रो प्रतियोगिता हुन्छ र सबैभन्दा ठुलो कुरा चाहिँ हामीले यहाँबाट चाहिँ फ्युचर नेपाली स्टारहरू देख्न पाउँछौँ जस्तो लाग्छ।
एकदम त्यसको लागि शुभकामना छ। र एउटा मलाई एकदमै उब्जिएको प्रश्न र समग्र युवाहरू जो चाहिँ प्रश्न गरिराख्नु भएको छ, अर्जुन ट्रफी त भन्नुभयो, अर्जुन ट्रफी खास के हो त? अर्जुन ट्रफी नाम राख्नुको कारण पनि धेरैजनालाई एकदम यो चाहिँ जानकारी पाउन पाए हुन्थ्यो भन्ने खालको प्रश्न छ दाजु, यसको लागि पनि अलिकति भनिदिनु पर्यो।
यस्तो हो, अब अर्जुन खड्का दाईको क्रिकेटमा ठुलो योगदान छ। उहाँ मेरो पनि गुरु, मलाई पनि क्रिकेट सिकाउनु भएको र क्रिकेट सुदूरपश्चिम क्रिकेटमा भनौँ न थुप्रै अन्तर्राष्ट्रिय खेलाडीहरू उहाँले उत्पादन गर्नुभएको थियो होइन। उहाँको प्रशिक्षणमा पछिल्लो 5 वर्ष भनौँ न उहाँ जसरी जानुभन्दा अगाडि 5 वर्ष आफ्नो हेड कोच भएर डिसिएमा चाहिँ काम गर्नुभएको थुप्रै खेलाडीहरू अहिले पनि हाम्रो डिसिएमा भनौँ न अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेका छन् उहाँको प्रशिक्षणमा सिकाएका खेलाडीहरू।
हजुर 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 हजुर, उहाँले सिकाएको। हजुर हजुर,
अनि त्यस्ता मान्छे जो निस्वार्थ क्रिकेटमा लाग्नुभयो, आफ्नो जीवनै क्रिकेटलाई समर्पित गर्यो, त्यस्ता मान्छेलाई हामीले उहाँ जस्तो मान्छेलाई हामीले स्थापित गर्नुपर्छ, उहाँहरूको योगदानलाई मन दिनुहुँदैन, उहाँहरूलाई अमर बनाउनुपर्छ भन्ने एउटा सन्देश पनि हामीले प्रतियोगिताबाट दिन खोजेको।
हो
हामी विशेष गरी पोलिटिकल मान्छेहरूको नामबाट मात्र प्रतियोगिताहरू गरिरहेछौँ होइन देशभरि नै, तर त्यो मात्र होइन, जो मान्छेले निस्वार्थ रूपमा भनौँ न एउटा कुनै सेक्टरलाई कन्ट्रिब्युसन गरेको छ भने त्यस्तो मान्छेलाई पनि हामीले उठाउनुपर्छ र सधैँ अमर बनाउनुपर्छ भन्ने एउटा त्यो सन्देश पनि हामीले प्रतियोगिता दिन खोजेको।
हो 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 हो, एकदम एकदम हो, एकदम एकदम। यो पनि एउटा नयाँ कामको शुभारम्भ हो। नाम राख्नलाई पनि उहाँले जुन अर्जुन ट्रफी भनेर नाम दिनुभएको छ, स्वर्गीय आदरणीय हाम्रा अर्जुन खड्का दाजुप्रति समर्पित छ यो खेलको नाम। सो यहाँहरू सबैजनाले प्रश्न थाहा पाइसक्नुभयो होला अर्जुन ट्रफी किन नाम राखिएको छ भनेर। र अब यस्तै हो, एकदमै रमाइलो छ। तपाईँहरू सबैजनालाई यस फाप्ला मैदानमा आउन हुन अनुरोध गर्दछौँ। आउनुहोला, खल्ती एपबाट टिकट काट्नुहोला। तपाईँको त्यो टिकट केवल तपाईँले क्रिकेट हेर्नलाई मात्र होइन, हाम्रो नेपालको क्रिकेटलाई साथ दिनको लागि, हाम्रो सुदूरपश्चिमको एउटा क्रिकेटमा जुन नाम हामीले चाहिँ बनाएको छौँ धनगढी सिटी अफ क्रिकेट भनेर जो भन्छौँ, त्यसलाई चाहिँ अझै माथि पुर्याउनको लागि यहाँहरू सबैजनाको साथ चाहिन्छ। यहाँहरू सबैजनाले टिकट काटिदिएर यहाँ हेरिदिएमा हामीलाई अझै थप ऊर्जा हुनेछ र हाम्रा सुभाष शाही राजा जस्ता मान्छेहरू जो चाहिँ क्रिकेटमा एकदमै रात दिन भनेर लागिराख्नु भएको छ, उहाँहरूलाई पनि हामीले गर्न सक्छौँ है भन्ने एउटा त्यो चाहिँ जोस जाँगरलाई एकदमै चाहिँ बुस्ट गर्नेछ। सो सबैलाई यो भिडियो सेयर गर्दै सम्पूर्णलाई यस फाप्ला मैदानमा भइरहेको अर्जुन ट्रफी हेर्न आउन हुन चुले निम्तो पनि हामी दिन्छौँ। आउनुहोला र यसलाई भव्य तरिकाले सफल बनाउन साथ दिनुहोला भन्दै, र मन लाग्यो यदि यहाँलाई यो भिडियो मन परेको छ, अर्जुन राजासँग गरेको कुरा, यो क्रिकेटको बारेमा बनाएको सानो भिडियो तपाईँलाई मन परेको छ भने कृपया बढीभन्दा बढी सेयर गरिदिनु होला र सम्पूर्णलाई यही माघ 19 गते फाप्ला मैदानमा भेटिनेछौँ भन्ने प्रतिबद्धता गर्दै अहिलेलाई छुट्टिन्छु। धन्यवाद, नमस्ते, जय क्रिकेट। ल।